पद धरापमा बिचौलिया दिपक भट्टको पार्टनर भएको खुलासा, राइट टु रिकलको दोस्रो शिकार बन्दै। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण र व्यावसायिक सम्बन्धलाई लिएर गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यक्तिहरूसँग उनको व्यावसायिक सम्बन्ध रहेको तथा उनले आफ्नो सम्पत्ति विवरणमा केही लगानी नदेखाएको खुलासा भएको हो। स्रोतका अनुसार गृहमन्त्री गुरुङ सम्पत्ति शुद्धिकरणका अभियुक्त दिपक भट्ट, सुलभ अग्रवाल लगायतसँग व्यावसायिक रूपमा जोडिएको देखिएको छ।
दिपक भट्टसँगको कनेक्सनले विवादमा सुदन गुरुङ, गृहमन्त्रीबाट हटाउन रासपामाथि दबाब। गृहमन्त्री सुदन गुरुङ गम्भीर विवादको भुमरीमा फँसेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका विवादास्पद व्यवसायी दिपक भट्टसँग गुरुङको व्यावसायिक साझेदारी रहेको तथ्य सार्वजनिक भएपछि उनीमाथि नैतिक र कानुनी प्रश्न उठेको हो। विशेष गरी स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र गुरुङबीच सेयर लगानीमा साझेदारी देखिएपछि सुशासनको नारा दिने रासपाभित्रै खैलाबैला मचिएको छ।
सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन, पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छोड छोड छोड। हजुर, छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन।
तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अहिले भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला भएको छैन।
तर उहाँले अधिकारभन्दा बाहिर गएर प्रश्न काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
एकछिन छोडिदिनु न, एक सेकेन्ड, एक सेकेन्ड, छोडिदिनु एकछिन, भएन 5 मिनट ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन, पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ। उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फलो गर्न पाएको छैन।
यो ठिक हो कि होइन स्वागतज्यू?
मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
आज धन्यवाद।
प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गर्ला नि त। अब अस्ति प्रश्न उठेपछि त श्रम मन्त्री दिपक शाहलाई त बर्खास्त गरेका थिए। अब व्यवसायी दिपक भट्टलाई त कराब ज्यादा बनाइयो। अब व्यवसायी दिपक भट्टकै पार्टनर रहेछन् गृहमन्त्री सुदन गुरुङ र लगानी पनि रहेछ। अब मित्रलाई कराब ज्याप्ता बनाइयो, आफ्नो पनि पोल खुल्यो है। अब यो चौतर्फी विरोध आइसक्यो राजीनामाको माग गृहमन्त्रीको भनेर। अब हामीले भनेको भन्दा पनि मूलधारका मिडियाहरूले लेखिसके, मूलधारका मिडियामा आइसक्यो गृहमन्त्री पनि मुछिएको, लगानी भएको व्यवसायी दिपक भट्टसँग भनेर हैन। अब के होला त? अब जोसुकै होस्, भ्रष्टाचारी होस्, बिचौलिया होस्, जोसुकै होस्, पदमा होस्, पद बाहिर होस्, सर्वसाधारण होस्, सबैलाई कारवाही हुँदै आएछ, कारवाही हुनु पर्यो, कति हुन बाँकी छ हैन। अब पहिला त सुरुमा निकै फर्स्ट ट्र्याकबाट राम्रो काम गर्दै आएको थिए गृहमन्त्रीले, भरे आफै मुछी। अहिले किन यसो फर्स्ट ट्र्याकबाट काम अलिक सुस्त भयो भनेको त अब आफै मुछिने रहेछन्। अब हेर्दै जाउँ के होला।
अहिले चाहिँ दिपक भट्टलाई समातेको सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ सुदन गुरुङको नाम पनि इन्भल्भ भएको छ होइन। सुदन गुरुङले पनि दिपक भट्टको टिममा चाहिँ होइन 25 लाख रुपियाँ चाहिँ लगानी गरेको छ भन्ने खालको कुराहरू पनि बाहिरिएको छ। यदि सुदन गुरुङले यो केसमा चाहिँ यो भनौँ, यदि सुदन गुरुङले यसमा चाहिँ लगानी गरेको भए पनि यसमा गलत के छ त होइन? सबैले आफ्नो हिसाबले सेयर मार्केटमा, सेयर बजारमा सेयर लगानी गर्न पाइन्छ। अब उसलाई के थाहा त्यो गलत छ कि सही छ, दिपक भट्टले कुन हिसाबले सेयर लगाउन लाग्यो, कुन हिसाबले प्लानिङ गर्यो, के हिसाबले गर्यो होइन, सबै कुरा त उसलाई थाहा हुँदैन। हिसाबले उसले मार्केटमा लगानी गर्न पाइन्छ। यसको मतलब यो होइन कि सुदन गुरुङ आफै भ्रष्टाचारी, सुदन गुरुङ आफै फटा भन्न मिल्दैन नि हामीले होइन। र त्यसैले पहिला सबै कुरा छानबिन गरौँ, त्यसपछि बल्ल हामीले चाहिँ होइन यस विषयमा कुरा गरौँ। पहिला मिडियालाई हल्ला फैलाउनु बाहेक अरू केही पनि छैन। नेपालको एउटा गृहमन्त्री चाहिँ यति राम्रो काम गर्ने युवा नेता जस्तो मान्छेलाई यतिकै बदनाम नगरौँ साथीहरू।
साथीहरू, दिपक भट्टको कम्पनीमा र यो जुन अग्रवाल ग्रुपको कम्पनी छ त्यहाँनिर गृहमन्त्री सुदन गुरुङको सेयर भएको खुलासा भएसँगै काङ्ग्रेस, एमाले लगायत बाह्र भाइ मिडियाहरूले फन्डा मचाइरहेका छन्। तपाईँहरूलाई याद छ कि छैन, रवि लामिछानेलाई पनि यस्तै यस्तै गरेर फसाइएको थियो। जसरी जीबी राईको कम्पनीमा रवि लामिछानेको सेयर छ, उनी सञ्चालक छन् भनेर रवि लामिछानेलाई बलजफ्ती सत्ताबाट हटाइयो होइन, किनकि बेचन झा लगायतका ठुला शक्तिहरू पक्राउ परिसकेका थिए। अहिले त ठुला शक्ति पक्राउ परेर छुट्ने क्रम पनि जारी छ। सुदन गुरुङ सत्तामा भइन्जेलसम्म, सुदन गुरुङ गृहमन्त्री भइन्जेलसम्म यिनीहरूको निद हराम हुने पक्का भए पछाडि ठुला पार्टीहरू, पुराना पार्टीहरू अथवा नेपालका ठुला भनिएका बाह्र भाइ भनिएका मिडियाहरूले मिडिया ट्रायल गरेर कसरी हुन्छ सुदन गुरुङलाई सत्ताबाट लत्याइयो भने बालेन शाह सरकार कमजोर हुन्छ, अर्को मन्त्री आउँछ अनि सत्तामा पटक पटक मन्त्रीहरू विवादित भइरहेर फेरिरहियो भने त्यो सरकारको जनताप्रतिको विश्वसनीयता कमजोर हुन्छ भनेर अनेक थरी फन्डा मचाइएको छ हैन। सत्तामा आएर चाहिँ तर मार्नेहरू र सत्तामा आएर अरबौं घोटाला गर्नेहरूले सुदन गुरुङले दिपक भट्ट सम्मिलित कम्पनीमा 25 लाख रुपियाँ लगानी गरेको कुरालाई यतिखेर फन्डा मचाइरहेको छ। सुदन गुरुङले लगानी गर्नु नै अपराध हो, यो कुरा म तपाईँहरूलाई क्लियर गरिदिन्छु। यदि लगानी गर्नु नै अपराध हो भने नेपालमा लगानी गर्नु नै अपराध हो त? लगानी गर्नु अपराध होइन। सुदन गुरुङले कसरी पैसा कमाए भन्ने कुरा पनि गरिरहेको थियो। उनको बुवाले नै अन्तर्वार्तामा आएर रेस्टुरेन्ट व्यवसाय गरेर होइन, अनेक व्यवसाय गरेर उनले पैसा कमाएका थिए। व्यवसाय पनि गर्थे, समाजसेवा पनि गर्थे। मान्छेको क्षमताले खाने हो नि। क्यारम चेस खेलेर समय बिताउनेहरूलाई के थाहा, व्यवसाय पनि गर्न सकिन्छ, एउटै व्यक्तिले समाजसेवा पनि गर्न सक्छ र त्यो व्यक्ति राजनीति पनि गर्न सक्छ भन्ने कुरा क्यारम चेस खेलेर दिनभरि कुरा काटेर पार्टीको झन्डा बोकेर पार्टीले हालिदिएको पेट्रोलमा हिँड्ने मान्छेहरूलाई थाहा नहुन सक्छ। जसले मेहनत गर्छ उसलाई थाहा हुन्छ। मेहनत गर्ने मान्छे सफल हुने हो। लगानी कुनै कम्पनीमा लगानी हाल्नु नै गलत होइन। जस्तै रवि लामिछाने कुनै कम्पनीमा काम गर्नुभएको थियो, त्यो काम गर्नु नै रवि लामिछानेको गल्ती भयो भनेर उनलाई पटक पटक जेलको हावा खुवाइयो। रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको छैनन्, तर ऋण लिएर खडा गरेको चाहिँ संस्थामा काम गरे भनेर उनलाई कारवाही गरे। यो काहीँ काहीँ विश्वमा नभएको प्रयास नेपालमा भयो। सुन्नुहोस् न, ऋण काहीँ पनि लिएको छैन, तर ऋण लिएर खडा गरेको कम्पनीमा काम गरे भनेर उनी कारवाहीमा परे। त्यसै गरी दिपक भट्ट बिचौलिया हुन्, व्यापारी हुन्। दिपक भट्ट सम्मिलित कम्पनीमा सेयर हालेको छ भनेर अहिले सुदन गुरुङलाई फन्डा मचाइरहेको छ। यो दुईटा फन्डाहरू उस्तै उस्तै छन् कि छैनन् हेर्नुहोस्। कुनै पनि व्यवसायीको व्यवसायमा जोडिन सक्छ नि, कालाबजारी गर्नु भएन, गाँजा चरेस बेच्न भएन, रन्डीबाजी गर्नु भएन। कुनै पनि व्यवसायमा त लगानी हुन्छ नि, व्यवसायमा लगानी हुन्छ, लगानी गरिन्छ, सेयर हालिन्छ। तर त्यही सेयर कुनै बेला हालेको सेयर उसले बेचिसक्यो होला त, अनि अहिले कसरी चाहिँ देखाउँछ त? अब उसले चोरेर लुटेर हालेको छ भने छानबिन गरौँ, छानबिन समिति बनेकै छ होइन। चोरेर लुटेर हालेको रहेछ भने त्यो कारवाहीको दायरामा होला। तर कुनै पनि कम्पनीमा सेयरै हाल्नु मात्रै चाहिँ अपराध होइन। यति कुरा बुझ्नु होला। नेपालमा हजारौँ कम्पनी छन्, तपाईँकै हजारौँ सेयर होला, मेरै हजारौँ सेयर होला, अर्को मान्छेको हजारौँ सेयर होला। भोलि सत्तामा पुगे पछाडि फलानु कम्पनी फ्रड रहेछ, त्यसले त त्यहाँ सेयर हालेको रहेछ, सेयर किनेको रहेछ भनेर त्यसलाई बेइज्जती गर्ने, त्यसलाई कानुनबाट वर्जित गर्ने, यो कस्तो खालको भाष्य निर्माण भइरहेको छ नेपालमा भने। अब आफ्नो रामराज्य सकियो, विद्यार्थी आन्दोलन भनेर सुरु गरिएका विद्यार्थी सङ्गठनहरू सकिँदैछन्, कम्युनिस्टहरू सकिँदैछन्, के अरे ठालु भनिएका कालाबजारी भनिएकाहरू सकिँदैछन् होइन। नाकामा बसेर कालाबजारी गर्नेहरूको यतिखेर के भन्ने, अब नाकामा बसेर कालाबजारी गर्नेहरूको दिन सकिँदैछ। अनि सरकारी जग्गा ओगटेर बनाएका संरचनाहरू ढल्दैछन्, सरकारको जग्गा सरकारको नाममा फिर्ता आउँदैछन्, भ्रष्टाचार नियन्त्रण हुँदैछ, सिंहदरबार बिचौला रहित भएको छ, मालपोत यातायात बिचौला रहित भएको छ। यस्तो देश त लुटी खानेहरूले कहाँ मन पराउँछन् हौ? लाइसेन्स अहिले पास गरेको 24 घन्टाभित्र प्रिन्ट भएर 2-3 दिनभित्रमा हातमा आइपुग्छ, पासपोर्ट घर घरमा पुगिरहेको छ, खानेपानी समस्याहरू, विभिन्न समस्याहरू प्रधानमन्त्रीले सुनिरहेका छन्। सम्बन्धित सांसदहरूलाई प्रधानमन्त्रीले पटक पटक फरक फरक तरिकाले भेटिरहेका छन्, फरक फरक प्रदेशका सांसदहरूलाई फरक फरक टाइममा, समानुपातिक सांसदलाई फरक टाइममा, परराष्ट्र नियोगका दूतावासका प्रमुखहरूलाई फरक टाइममा, प्रदेश प्रमुखहरू के अरे प्रदेशका मुख्यमन्त्रीहरूलाई फरक समयमा, अब मेयरका फोरमहरूलाई पनि उनले चाहिँ सम्बोधन गर्ने, भेट्ने भनेका छन्। यसरी समग्रमा हेर्ने हो भने काम राम्रो भइरहेको छ, बिचौलियाहरूको भागाभाग भएको छ, चोरेर लुटेर खानेहरूको भागाभाग भएको छ, अनि फन्डा मचाउने फन्डेबाजहरू, हर्क साम्पाङहरू, के अरे दुर्गा प्रसाईहरूले दुई चार शब्द फन्डा गर्दैमा केही हुनेवाला छैन। अनि उनीहरूलाई पनि प्रयोग गरेर पुराना भनिएका पार्टीहरू र बाह्रभाइ मिडियाले कसरी हुन्छ सुदन गुरुङको विषयमा उल्टा सिधा बनाइदिएर सुदन गुरुङलाई हटाउन सकियो भने, सुदन गुरुङको नाममा चाहिँ नि नराम्रा कुराहरू गर्न सकियो भने यो सरकार कमजोर हुन्छ र नागरिकप्रतिको विश्वसनीयता कायम गर्न सक्दैन भन्ने चाहिँ नि यिनीहरूको एउटा चाहिँ नि प्रयास हो।
सम्पूर्ण साथीहरूलाई म दिग्भ्रमित नहुन र यो भ्रम चिर्नका लागि आग्रह गर्दछु। कुनै पनि व्यक्तिको कुनै पनि कम्पनीमा सेयर हुन्छ। दिपक भट्टले कम्पनी खोलेका थिए, अग्रवाल ग्रुपको कम्पनी अहिले पनि चलिरहेको छ, उनीहरूको कम्पनी अहिले पनि सञ्चालनमा छन्। तर दिपक भट्ट अपराधी हो भन्ने कुरा अहिले मात्रै थाहा भयो नि त। पहिलाका पार्टीहरूले त त्यसलाई उनलाई कारबाही गरेका थिएन होइन। दिपक भट्ट बिचौलिया हुन्, उनले चोरेर चाहिँ अथवा ठगेर उनले चाहिँ नि बिचमा चाहिँ नि कमिसन खोर गरेर अथवा चाहिँ नि सम्पत्ति कालोधन थुपारेर उनले गरेका रहेछन् भन्ने कुरा अहिले पछि थाहा भयो नि त। अब सुदन गुरुङले एउटा कम्पनीमा लगानी गरेका हुन् साथीहरू, कसरी विरोध गर्न सक्छ? एउटा कम्पनीमा सेयर लगानी गर्दैमा त्यो अपराध हुन्छ? हजारौँ किता सेयर किन्नेहरूले यसको फन्डामा चाहिँ कम्पनीमा सेयर किने हुन्, त्यो सेयर किन्नु अपराध होइन, बाजेका पालाको सुन राख्नु अपराध होइन, बाबुहरूकै अंशभन्डा भएको छैन, एकमुष्ट जग्गा राख्नु अपराध होइन। अनि उनलाई के गरेर चाहिँ हटाउन सकिन्छ? सुरुमा नागरिकताको कुरा उठाए सुदन गुरुङलाई त हेर्नुहोस् त, सुरुमा त्यो नेपाली होइन यो तिब्बतियन हो भने भरे नेपाली रहेछ होइन। अनेक थरी आरोप लगाए, पानी बाँड्ने केटो भने अनेक आरोप लगाए, तर उनले चाहिँ जेनजी आन्दोलनको एउटा सेफ ल्यान्डिङ र निर्वाचनसम्म पुर्याउनको भूमिका महत्त्वपूर्ण छ। भलै उनी के अरे उनको क्वालिफिकेसन कमजोर होला अथवा अरू कुरा कमजोर, तर उनको त्यो सेफ ल्यान्डिङ अत्यन्तै राम्रो कुरा हो। र उनले गृहमन्त्री भइसके पछाडि गरेका आँटहरू त राम्रा थिए नि, अदालतले साथ नदिनु अलग कुरा हो। र यी यावत विषय हेर्ने हो भने सुदन गुरुङलाई फन्डा मचाएर बेइज्जत गर्नुको कुनै तुक देख्दिनँ र सुदन गुरुङ र बालेन सरकार हच्किनेवाला छैनन्। यो तिमीहरूको फन्डा बिस्तारै सेलाउनेछ र यो फन्डेबाजहरूलाई फेरि कारवाही गर्नुपर्छ है त। जय देश, जय नेपाल।
देश विदेशका